नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू हिन्दू धर्मावलम्बी भएको र आफ्नो धार्मिक पहिचान व्यक्त गर्न पाउनु अधिकार भएको बताएका छन्। काठमाडौँमा सम्पन्न कंग्रेस संस्थापनेतर समूहको राष्ट्रिय सभा भेलामा बोल्दै पूर्व सभापति देउवाले आफू हिन्दू भए पनि अन्य कुनै पनि धर्म वा समुदायको विरोधी नभएको समेत स्पष्ट पारे। सबैले आफ्नो धर्मको पहिचान खुलाउन पाउने बताउँदै आफू हिन्दू धर्ममा पूर्ण विश्वास राख्ने र आफ्नो धार्मिक आस्थाका बारेमा पहिले पनि पटक पटक स्पष्ट पारिसकेको उल्लेख गरे। सबै धर्मको अस्तित्व र सम्मानलाई स्वीकार गर्दै आफ्नो व्यक्तिगत धार्मिक स्वतन्त्रताको रक्षा गर्नुपर्नेमा देउवाको जोड थियो। आफ्नो धार्मिक आस्थाका बारेमा थप प्रश्न पार्दै देउवाले आफूले गुहेश्वरीमा हिन्दू रीतिरिवाज अनुसार नै विवाह गरेको स्मरण गर्दै पशुपतिनाथको भक्त भएको र त्यहाँ पूजा गर्ने इच्छा सधैँ रहने बताए। देशको धार्मिक स्वरूप कस्तो हुने भन्ने निर्णय नेपाली जनताको हातमा रहेको उल्लेख गर्दै उनले धार्मिक स्वतन्त्रता अपरिहार्य रहेको बताए। बुद्ध धर्मलाई वैज्ञानिक धर्मको रूपमा व्याख्या गर्दै यसप्रति आफ्नो उच्च श्रद्धा रहेको देउवाको भनाइ थियो। उनले सर्वोच्च अदालतमा पार्टीमाथिको विचाराधीन मुद्दाको प्रसङ्ग उल्लेख गर्दै अदालतको निर्णयलाई सम्मान गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। नेपाली कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाले पार्टीको आन्तरिक एकता र सुदृढीकरणका लागि सबै पक्ष एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा संस्थापन इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलाको समापन गर्दै उनले पार्टीको आन्तरिक एकता र सुदृढीकरणमा जोड दिए। सम्मेलनले पारित गरेका 5 बुँदे प्रस्तावहरूप्रति ऐक्यबद्धता जनाउँदै डाक्टर कोइरालाले सहभागीहरूलाई धन्यवाद तथा शुभकामना व्यक्त गरे। उनले आगामी दिनमा पनि यस्ता साङ्गठनिक गतिविधिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। उनले आवश्यकता अनुसार आगामी भेलाहरू केन्द्रमा मात्र सीमित नराखी स्थानीय तहसम्मै पुगेर आयोजना गर्न सकिने बताए। नेपाली कंग्रेसको संस्थापन इतर पक्षीय नेताहरूको राष्ट्रिय भेलाले पार्टीको आगामी 15औं महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सम्पन्न गर्ने निर्णय गरेको छ। साउन 29 गतेबाट सुरु भएको भेला समापन गर्दै पार्टीको आन्तरिक सुदृढीकरण र आगामी कार्यदिशाका सम्बन्धमा विभिन्न महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको छ। भेलाले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय आयोजनामा 15औं महाधिवेशन सम्पन्न गर्ने र त्यसको नेतृत्व पूर्व सभापति देउवाले नै गर्ने निर्णय गरेको छ। देउवाको नेतृत्वमा पार्टीलाई एकताबद्ध बनाई महाधिवेशन सफल पार्ने दृढता व्यक्त गर्दै महाधिवेशनसम्मका पार्टीका नियमित गतिविधिहरू देउवाको निर्देशनमा राष्ट्रिय भेला तथा सम्मेलनका संयोजकहरूले संयोजन गर्ने तय गरिएको छ। मुलुकको विद्यमान जटिल परिस्थितिलाई दृष्टिगत गर्दै राष्ट्रियता र लोकतन्त्रको सुदृढीकरणका लागि अन्य लोकतान्त्रिक शक्तिहरूसँग निरन्तर संवाद र सहकार्य गर्ने नीतिले कंग्रेसले लिएको नेता दीपक कुइकेलले जानकारी दिए। 3 दिनसम्म चलेको भेलाले नेपालको सनातन धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानको अभिन्न अङ्गको रूपमा स्वीकार गरेको जानकारी दिँदै नेता कुइकेलले हिन्दू, बौद्ध, किराँत र प्राकृतिक लगायतका धर्मको संरक्षण गर्ने दायित्व बोध गर्दै धार्मिक स्वतन्त्रता, सामाजिक सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्न पार्टी प्रतिबद्ध रहने प्रस्ताव पारित गरेको जानकारी दिए। संविधानको सम्बन्धमा जनअपेक्षा सम्बोधन गर्न आवश्यक संशोधनका लागि संवैधानिक व्यवस्था अनुसार नै सम्बन्धित पक्षहरूसँग संवाद गरी निकास खोजिने इतर समूहको भनाइ छ। भेलामा प्राप्त विभिन्न सुझाव र प्रस्तावहरूलाई परिमार्जनसहित अन्तिम रूप दिने जिम्मेवारी एनपी साउदको संयोजकत्वमा गठन गरिएको समितिलाई दिइएको छ। उक्त समितिमा उमाकान्त चौधरी र सीता राणा सदस्य रहेका छन् भने मिनबहादुर विश्वकर्मा र दीपक प्रसाद कुइकेलले सहयोगीको रूपमा कार्य गर्ने गरी तोकिएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र नेतृत्वको वर्तमान सरकारलाई भव्यतव्यबाट बनेको सरकारको संज्ञा दिएका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार गठनको प्रसंगलाई एक बालकको क्यारम बोर्ड खेल्दा संयोगवश गोटी छिरेको घटनासँग तुलना गरेका हुन्। मुलुकमा असहज परिस्थिति सिर्जना गरेर वर्तमान सरकार अस्तित्वमा आएको टिप्पणी गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार गठन भएदेखि नै प्रतिशोधको राजनीतिमा उत्रिएको आरोप समेत लगाएका छन्। सरकारले लोकतान्त्रिक मूल्य मान्यता विपरीत विभिन्न क्षेत्रमाथि अंकुश लगाउन खोजेको उनको टिप्पणी छ। अध्यक्ष ओलीले वर्तमान सरकारको कार्यशैली र नेतृत्वको अनुभवहीनताका कारण देश बर्बादीतर्फ उन्मुख रहेको समेत दावी गरेका छन्। ओलीले सिप नभएको मानिसलाई बाजा बजाउन वा नृत्य गर्न लगाउँदा आउने परिणाम जस्तै वर्तमान सरकारको अवस्था रहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले पार्टीभित्र बढ्दै गएको अनुशासनहीनता र अराजकताप्रति आपत्ति जनाएका छन्।
उनले पार्टीको विधि र विधान विपरीत चल्नेहरूलाई अनुशासनको दायरामा ल्याउने चेतावनी समेत दिएका छन्। अध्यक्ष ओलीले पार्टीमाथि बाह्य शक्ति र विरोधीहरूले तीव्र प्रहार गरिरहेको समयमा सिंगो पंक्ति एकजुट हुनुपर्नेमा जोड दिँदै आन्तरिक कलहमा लाग्नु आत्मघाती हुने उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तथ्य र तर्कमा आधारित राजनीतिक धारणा बनाउन युवालाई आग्रह गरेकी छन्। मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले आज आयोजना गरेको कार्यक्रममा बोल्दै भण्डारीले अध्ययन, संवाद र बहसबाट आफ्नो राजनीतिक धारणा निर्माण गर्न आग्रह गरेकी हुन्। आफूभन्दा भिन्न विचार राख्नेलाई पनि सम्मान गर्न युवालाई उनले आग्रह गरिन्। लोकतन्त्रको शक्ति आफूले राखेको विचार मात्र स्थापित गर्नुमा नभई फरक मतलाई सम्मानपूर्वक सुन्ने र तर्क तथा तथ्यका आधारमा दृष्टिकोण निर्माण गर्ने संस्कारमा रहेको उनको भनाइ थियो। सामाजिक सञ्जाल, सूचना प्रविधि र देशव्यापी सम्पर्कका कारण आजको पुस्ता विगतका पुस्ताभन्दा बढी सूचना सम्पन्न भए पनि धेरै सूचना हुनु र सही ज्ञान हुनु फरक विषय भएको भण्डारीको भनाइ छ। सूचनालाई तथ्यसँग, भावनालाई विवेकसँग र आलोचनालाई रचनात्मकतासँग जोड्ने क्षमता युवाका लागि आवश्यक रहेको उनले बताइन्। राजनीतिमा युवाको सहभागिता पनि अपरिहार्य रहेको बताउँदै उनले निर्वाचनका समयमा मत माग्ने वा दिने कार्यमा मात्र युवालाई सीमित गर्न नहुने उनको जिकिर छ। समाज बुझ्ने, जनताको आवाज सुन्ने, नीति निर्माणमा भूमिका खोज्ने तथा देशको विकास र परिवर्तनमा रचनात्मक योगदान गर्ने निरन्तर प्रक्रियाका रूपमा युवाको राजनीतिक सहभागिता अघि बढ्नुपर्नेमा उनले जोड दिइन्। उनले मदन भण्डारीका विचारलाई नयाँ पुस्ताले समय र बदलिँदो सामाजिक परिवेशसँग जोडेर अध्ययन तथा आत्मसात गर्नुपर्नेमा जोड दिइन्। लोकतन्त्रलाई थप प्रभावकारी र जनमुखी बनाउने, राज्यका संस्थालाई जवाबदेही तथा सक्षम बनाउने, राजनीतिमा युवाको सहभागिता र विश्वास बढाउने तथा शिक्षा र रोजगारीका अवसर विस्तार गर्ने विषयमा युवाले गम्भीर बहस गर्नुपर्ने उनको भनाइ थियो। युवालाई लोकतन्त्रप्रति प्रतिबद्ध, सामाजिक न्यायप्रति संवेदनशील, राष्ट्रिय हितप्रति सचेत, अध्ययनशील र जिम्मेवार नागरिक बन्न पूर्व राष्ट्रपति भण्डारीले आग्रह गरेकी छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको कम्युनिस्ट आन्दोलनको गम्भीर समीक्षा गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा आज आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषय राष्ट्रिय बहसमा बोल्दै उनले परिवर्तनको खोजीमा हिँडेको जनअभिमत कम्युनिस्ट दलहरूभन्दा धेरै पर पुग्ने स्थिति निर्माण हुनुको कारण नखोजिकन मुलुकको कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने बताए। बस्नेतले जनताको असन्तुष्टि र आवश्यकतालाई सम्बोधन गर्ने विचार, राजनैतिक संस्कृति र प्रणालीबारेको बहस कमजोर हुँदै जाँदा समस्यासँगै नवउदारवादको बढ्दो प्रभावले सामाजिक तथा आर्थिक असमानता, विभेद घटाउन नसकेको दावी पनि गरे। कम्युनिस्ट पार्टीको सफलता र असफलताको श्रेय तथा जिम्मेवारी कुनै एक व्यक्तिलाई दिने वा एक व्यक्तिले लिने प्रवृत्तिले समेत आन्दोलन कमजोर बन्न पुगेको उनको भनाइ थियो। उनले कम्युनिस्ट आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउन दलहरूले विगतमा गरेका राजनीतिक अभ्यासहरूको मूल्याङ्कन गर्न जरुरी रहेको बताउँदै 2063 सालदेखि 2082 सालसम्म कम्युनिस्ट दलहरूले मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त गरेको भए पनि आम नागरिकलाई विश्वस्त बनाउन नसकेको टिप्पणी गरे। सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समितिबीच 7 बुँदे सहमति भएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समितिले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सहमतिबारे जानकारी गराएको हो। सहमतिसँगै लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालले राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम स्थगन गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष रमेश सेन्चुरीले सरकार र आन्दोलनकारी बीचको सहमति कार्यान्वयन नभएसम्म लघुवित्त संस्थाहरूले गर्दै आएका गतिविधि रोक्नुपर्ने माग समेत गरे। उनले सरकारले लघुवित्त पीडितका समस्या समाधान गर्न सरकारले प्रतिबद्धता जनाएको कारण तत्कालका लागि समितिले गर्दै आएको राजधानी मार्च समेत स्थगित गरिएको बताए। उनले लघुवित्त पीडितको नाममा व्यक्तिगत स्वार्थ पूरा गर्न खोज्नेहरूका लागि समेत आफूहरूले गरेको सहमति बाधक बन्ने दावी गरे। उनले यसअघि लघुवित्त पीडितको नाममा अर्कै समूहले सरकारसँग 5 बुँदे सहमति गरेकोमा आपत्ति जनाउँदै उक्त सहमति पीडितको पक्षमा नरहेको समेत बताए। सरकार र आन्दोलन समितिबीच लघुवित्त वित्तीय संस्थाका सदस्य तथा ऋणीका समस्या समाधानका लागि उच्च स्तरीय लघुवित्त वित्तीय संस्था समस्या समाधान समिति गठन गर्ने सहमति गरिएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा जारी नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 आज समापन हुँदैछ। यही साउन 26 देखि 6 दिनका लागि सुरु भएको मेलाको पाँचौं दिनमै आयोजकको लक्ष्य अनुसार अवलोकनकर्ता भ्रिकुटी मण्डप स्थित एक्सपो स्थल पुगिसकेको दावी गरिएको छ। शनिबार 42,000 अवलोकनकर्ताले एक्सपो भ्रमण गरेको आयोजकले जनाएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँहरू फेसबुक तथा युट्युबमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।